होला बिजनेस क्लास भनेको।
फेरि आइसकेको छु हाम्रो यो एलए सान फ्रान्सिस्कोको भ्लग लिएर। अब पुरानो भ्लगहरू पाइल्ड भएको छ, मैले कुनै अपलोड गरेको छुइनँ, तर यो भ्लग पनि पाइल्ड अप गरिदिन्छु। अहिले चाहिँ हामी एकछिनलाई मारेर होइन यसै क्या भन्दैछु, जहिले त्यो फुटबल मात्रै खेल्छ केटाहरू, म चाहिँ आज अर्को एक्स्ट्रा गेम खेलिदिनु पऱ्यो भनेर गेम खेल्न आँटेको छु। त्यसपछि म सुत्छु। अर्ली इन the morning भइसक्यो है, बिहानै उठ्नुपर्ने हुन्छ। सबैजना यसरी नै भेट गर्दै गर्नुपर्छ भन्दै यो भ्लगको यो सुरुको क्लिप चाहिँ म यहीँ गर्छु। भोलि बिहान उठेर बाँकी गरौँला है। सुबह हो गए मामु। बिहान उठेर अब यो केहरू छ यिनीहरू खाइदिनु पर्ला। सिन रामेन पनि खाइदिनु पर्ला एउटा। ल एप्स खानु जाने अरे, त्योभन्दा अगाडि चाहिँ सिन रामेन हालिदिइहाल्नु पऱ्यो। यस लस एन्जलस हो कि सान फ्रान्सिस्को हो कि यो एउटै एउटै ठाउँभित्र के के हुन्छ नामहरू, खतरा यार। यो जादुवाला छ यो पानी तताउने, मैले जानेँ नि तातिन्छ तातिन्छ कि बिग्रेको हो कि क्या हो यार। कहीँबाट केही बत्ती सत्ती केही बल्दैन त यार, तातिने बत्ती बल्नु ड्यामेट भयो नि त। भाइ खाजा हन्टिङ गर्नु आएको?
होइन।
हँ? यहाँ
है, बिहान बिहानै चिनीवाला रहेछ नि।
भेट्दै चिनी छ है यो त, वाइल्ड चिनी क्या।
यो त ब्याक टु
यो खोल त एकताल, यो हेरिदिउँ त एकछिन। बदाम बिस्कुट हेर न,
चियासँग है।
चियासँग दामी क्या। यहाँ पनि छ बदाम बिस्कुट, बदाम बिस्कुट रहेछ एउटा। यो त गिलो गिलो छ त,
गिलो गिलो छ यार यो त, ओसेको क्या त्यो यस्तै हो।
वाइल्ड गुलियो छ है। के हुँदैछ यहाँ? 45 सेकेन्ड रिमेनिङ। आमा भएन, यहाँ ओभनमै हालिदिएको। दुई शब्द बोल्दै यहाँ खिच। के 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 बोल, जे पाए त्यही।
अहिले चाहिँ मेरो दाइले के भन्छ यसलाई, के रामेन हो, के पो भन्थ्यो दाइ? सिन रामेन होइन? सिन रामेन ओभनमा तताएर खानु हुँदैछ। तर कस्तो दामी देखेको यार क्यामेरामा चाहिँ रातो अनि यस्तो छ भ्यू। यस्तो हेर्दाखेरि बार्सिलोनाको याद आयो है दाइ। अलिअलि अलिअलि कता कता बार्सिलोना यस्तै भिलामा बस्यो।
बार्सिलोना मेसी झन्डै त्यति नै हो भनेको।
अनि अरू त बोल्नु त अब मलाई ए हजुर
कतिका यस्तो हो यहाँ यो क्यामेरा छ नि, यसरी पक्र त।
यो हातले देब्रेले ल।
यसरी पक्रियो होइन। अब यसरी घुमाऊ। अब बोल, बोल त अब।
गाइज, अनि
अनि
हामी चाहिँ अब भर्खर उठेको। अनि हामी अहिले कहाँ छौँ अनि?
हामी कहाँ छौँ? हामी संसारको कुनै एक कुनामा त होला नि हामी।
हो, हामी सान फ्रान्सिस्कोमा छौँ।
भनिदेऊ, नाम भनिदेऊ।
हामी सोको लागि आएको अनि हिजो राति आइपुगेको है। अनि युएस भित्रभित्र पनि अब ट्रान्जिट लिँदै आउनुपर्ने रहेछ। अनि त्यो चाहिँ अलिक गिदी भयो, तर ओभरअल टायर्डनेस भए पनि मजा चाहिँ आउँदैछ, हुँदैछ मजा यो टुरमा होइन। अनि सिकिँदैछ धेरै कुराहरू, गर्नुपर्ने नगर्नुपर्ने कुराहरू होइन। अनि त्यति नै भन्न चाहन्छु, सधैँ माया गरिदिनु होला यसरी नै। जन दाइले भने जस्तै तपाईँहरूसँगै हामी पनि बुढो हुन चाहने क्या, लौरो टेक्दै भए पनि होइन बजाउन आउने स्टेजमा, खोक्दै खोक्दै पनि गाउने, त्यही पनि सपोर्ट गर्नु पऱ्यो क्या तपाईँहरूले। खोक्दै हुन्छ हातै भाँचियोस् होइन, मुख बुढो हड्डी मकेर त्यही पनि सपोर्ट चाहिँ गर्नु पऱ्यो। यति नै भन्छु म अहिले चाहिँ।
हो सिक्यो भाइ,
अलिअलि सिकेँ त।
मेरो भाइले सिकिसक्यो, तपाईँहरूको मायाले सबै सिकिसक्यो भाइ। म चाहिँ खाएँ ल अब। भाइको तर के हो भाइ स्किन रुटिन चाहिँ?
ए, स्किन
भाइ, कसलाई, मलाई हो सबैभन्दा धेरै आवश्यक भएको चाहिँ। Welcome या भाइ।
Welcome. Welcome त तपाईँलाई पो भन्नु पऱ्यो त यार।
धन्यवाद भाइ आइदियो।
लङ टाइम है, आउनु पऱ्यो त यार। म त एकदम एक्साइटेड भइरहेको थिएँ। बाटो फेरि कस्तो अलिकति उयो रहेछ क्या, टावर पनि नटिप्ने रहेछ त अनि।
ए, टावर त यहाँ त स्टक। मेरो फोटो नखिचिदिनु।
आज तिम्रो मात्रै फोटो खिच्छु मैले। सबै तिम्रो।
म चाहिँ अहिले चेक गर्छु। मेरोभन्दा फाल्टो फोटो म चेक गर्छु, फाल्टो फोटो देख्यो भने डिलिट हानिदिन्छु। सबै हुन्छ दाइ?
हुन्छ, अहिले खिचिदिइहाल्नु। तर तिम्रो अलिकति के भइरहेछ, अलिकति नमिले जस्तो आयो।
के हो, के भएछ त हौ?
नाक अलिकति बाङ्गेर सुतेको जस्तो तिमी आज।
होइन, लेन्सै बाङ्गो हो क्या तपाईँको वास्तवमा। राइट, हामी जाँदैछौँ ह्याप्स खानु गुरुङतिर। जहिले भतिसे ढोकाकै छेउमा हुन्छ, जहिले फर्कन्न होला सिन भइरहेको हुन्छ भतिजो चाहिँ। यहाँ बल्ल हिउँ मुक्त भयो, हरियाली देख्न पाइयो, हिउँ मुक्त हुन पाइयो। दाइको अलिकति यहाँनिर उज्यालो अनुहार देख्न पाइयो।
त्यही त, पाम ट्री छ यहाँ, चट्ट लगाएर ओसियन छ।
दामी। बल्ल कति पछि यस्तो भयो क्या त। हरियो देखेको भनेको, लास्ट देखेको भनेको डालास र न्युयोर्कमा।
मजा आइरहेको छ।
देखिरहेको छ क्यामेरामा हेर्नुहोस्।
को ह्यान्डसम रहेछ यो, को हो भाइ?
यहाँ चाहिँ फेरि यो एक्स्ट्रा छ क्या फेरि। यो आँखा चाहिँ फेरि तपाईँहरूले कम सम्झिनु होला। थिले डन हो, डन। है के अरे, थिले डन भन्नु बित्तिकै सटरहरू ग्राम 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 झर्छ अरे। ठमेल एनवाइसीमा सटर ड्याम ड्याम ड्याम।
मैले भने होइन नि त फेरि। कसले भने हो कि जनले भने होइन?
अध्यक्षज्यूले भन्नु।
अध्यक्षज्यूले।
वर्ल्डको सबैभन्दा सेक्योर जेल कुन जेल अरे दाइ? अल्काट्राज। आम्मा, कस्तो समुद्रको बिचमा हो, अब सोच्नै न। कसरी क्या अब? इमेजिन, जस्ट इमेजिन। तर म भएको भए चाहिँ भाग्थेँ फेरि।
Pacific ocean हुन्छ।
यो चाहिँ हाम्रो ला के पो म बिर्सेँ, डाउन टाउन। वा, छिटो बिर्सिने मान्छे। रेस खेलेको हो क्या हो बसले। प्रार्थना गर रे यो चाहिँ। ल, अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ हाफ मुन, के अरे दाइ?
बे।
हाफ मुन बेतिर जाँदैछौँ होइन। अब यो चाहिँ हाम्रो थिल्स दाइको फरमाइसमा हो, त्यो ठाउँ चाहिँ हामी जान आँटेको, टिट्स दाइको फरमाइसमा होइन। दाइले अब लानु हुँदैछ हामीलाई। घाम चाहिँ तर यहाँ चाहिँ वाइल्ड लाग्दो रहेछ है होइन, यतिले नै थाम्छ लुगाहरू। टक्क टुक्क।
दामी भइरह।
थोरै दामी भइरह, दामी भइरह। ज्यास्पर, ज्यास्पर, ए ज्यास्पर, दामी भइरह, दामी भइरह, दामी भइरह।
दामी भइरह।
भोक त लागिरह होइन नि? भोक लागिरह मलाई त फेरि।
समुद्र देखिरह।
पेसिफिक ओसियन हामी हेर्नेछौँ, यहाँ गएर रमाइलो गर्नुपर्ने छ।
छाल उडिरह, Right, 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 right. Surfing गर्दै थियो मान्छेहरू।
म पनि सर्फिङ गर्छु जिन्सको प्यान्ट लगाएर। कसले रोक्छ मलाई? थिल्स दाइले रोक्छ होला सायद।
अभि यति नजिक त नआउने यार।
लैजाऊ न तिमी मलाई टाढा टाढा डाँडा काँडा।
मान्छेहरू यहाँ करोडौँ तिरेर आउँछ यार, यहाँ यही हेर्न आउँछ। केटाहरू यहाँ पुगेपछि त हेर्नु पऱ्यो नि त चट्ट लगाएर।
केटाहरू फ्रीमा आउँदा पनि हेर्दैन हो।
आनन्द, अझ पैसा कमाएर जाने भने हेरेर।
ल, हामी चाहिँ अब यहाँनिर होलमा छिर्न आँटेको छौँ। सानो होलमा। One, two, three, go.
कस्तो है, पहाडको बिचमा भनेको के गरेको यिनीहरूले?
तर ठिकै छ, यो काहीँ विकास गर्नु छ भने विनाश पनि गर्नै पर्ने हुन्छ होइन।
सही कुरा।
लेनदेन।
यो चाहिँ
लेनदेन, लेनदेन हो नि त हरेक कुरामा। प्रकृतिसँग छेडखानी त भयो, तर होइन, मानवतासँग अलिकति मानवता सहज भयो, होइन दाइ?
हो नि त।
ल, ठिक छ। यो होलबाट निक्लेपछि मात्रै यो क्यामेरा मार्छु भनेको खोइ त हौ।
होइन, ब्रो, यो बवाल छ यहाँबाट भ्यू।
अब डाइरेक्ट दामी भ्यू आउँछ क्या, हेर्नु है।
हो।
म यहाँ पहिल्यै आइसकेँ।
तर यहाँ त्यो लेन्समा त्यो सेतो आयो क्या, अब यो बाहिर निक्लेपछि चाहिँ एकचोटि चाहिँ सेतै हुन्छ होला।
होइन?
वान, टू,
तिम्रो अब फोन कति खतरा रहेछ यार।
कति हो खतरा रहेछ हेर्नु।
थ्री, गो। सेतो। खतरै रहेछ त यार।
एक्कासी
ओए, भेन्चो।
उयो पर हेर्नु के अरे?
अम्बो।
घर त अनि झुन्डिरहेछ त।
यो त एउटा कार्टुन थियो नि, करेजको घर जस्तै छ त। करेज कार्टुनको घर जस्तै छ त।
वेलकममा हुन्छ नि। वेलकममा हौ त्यो झुन्डिन्छ नि घर।
ए हो।
मौरी सौरी सबै हेरेर। आम्मा हेर्नु।
मामा के के हो यार।
तल हेर्न, तल चाहिँ देखाउनु न। त्यहाँ होइन हौ, यता हौ।
अब यता त अब कहाँ
हो, तल
तिम्रो फोन यता ल्याऊ।
थिले दाइको टाउकै यत्रो छ, सबै छेकिदिइरहेको छ नि।
खै ल्याऊ।
डेन्जर वेभ्सहरू। ह्युमिडिटी।
ल
खाना लियो खाना।
हाफ मुन बेमा आइसक्यौँ, वे पो रहेछ, हाफ मुन वेमा आइसकेको छौँ। हरियाली छ माहौल
यहाँबाट के देख्ने पनि होइन।
यहाँ चाहिँ दामी दामी होला जस्तो छ। सनसेट त यहीँ पो देखियो होला जस्तो छ त हौ, दामी खालको दाइ।
सनसेट उता तल
यहाँबाट पनि देख्दो रहेछ, जहाँबाट भए पनि घाम डुबेको देख्नु पायो।
यहाँ
फेरि त्यो कुन गाडी हो फेरि यस्तो डल्लो
झुम गर्ने खालको।
झुम हल्ला गर्ने गाडी,
झुम झुम।
झुम झुम मजाले। फेरि यहाँ आयो फेरि बिट्ट घाँस। ए कहाँ गयो हौ? ओइ उडिसक्यो क्या हो? ए ऊ बिट्ट घाँस।
के हो
अँ यो डन हुन्छ यस्तो हाँस त, के मान्छे झरी खेदाउँछ।
नहल्ने। चरा होला हौ यता।
त्यो अघिको के अरे उसमा जाऊँ न होइन, त्यो घरमा के
कहाँ छ घर त्यो?
अघि त्यो डाँडामा घर के त्यो welcome कि के गर्यो।
ए त्यहाँ, ए त्यहीँ जाने हामी?
अँ यहाँ चाहिँ त्यहाँ पार्कमा जाउँ भनेको त्यहाँ केही छैन रहेछ।
यहाँ चाहिँ किन आएको अनि? ए हो, यहाँ गाडी घुमाउनु मात्रै आएको?
अँ
ल ल ठिक छ, ठिक छ। त्यही त, त्यो कसको घर हो फेरि?
कुन चाहिँ त्यो के अरे हेनरीले अस्ति नै किनेर गएको हो।
ए हो दाइ, सेक्री अब
अँ सेक्रीमा किनेर गएको हेनरीले।
अँ दाइले त
मोक्सामलाई हेर्न आएको रहेछ।
ल।
आधा आधा घर खस्न लागिसक्यो।
हामी चाहिँ आइसकेको छौँ यो बिचमा। यहाँ आन्टीले खोइ के पर्खिनु भएको बिचरा।
के जाने घर छ पुरो त है। अनि तिमीलाई कस्तो लाग्यो भाइ?
यो ठाउँ त दामी लाग्यो यार। Thank you so much.
चिसो त भएको छैन।
एउटा खिचाउनु त मलाई उयो भएकै छैन, त्यत्तिकै पक्रिनु
तिमी आफै पक्र न।
पक्रिनु न।
ल
सबैजनालाई म के भन्न चाहन्छु भने यो ठाउँको नाम चाहिँ Half Moon Bay, Half Moon Way हो कि बे हो त है?
बे
हाफ मुन बे रहेछ। अब यतै वरिपरि हुनुहुन्छ भने त पक्कै आइसक्नु भएको होला होइन। अब यहाँदेखि अर्को सिटी अर्को स्टेट हुनुहुन्छ भने चाहिँ यदि यहाँ आउनुभयो भने चाहिँ यहाँ आउनै पर्ने हुन्छ सनसेट हेर्नुको लागि पनि। ए सनसेट बोल्दा बोल्दा बोल्दै फाको भइसक्यो अन्त।
ए के बोल्दा बोल्दा अनि
अब हल्का माथि तान्ने अब मसँग छैन क्षमता होइन, नत्र भने देखाइदिन्थेँ। हामी भोलि त आउँदिनँ मलाई।
भोलि आउँदैन हामी, अब यहाँबाट आएर उता त्यहाँ तिम्रो घर हेर्नु जाँदैछौँ त्यहाँ। तर तिम्रो यो नयाँ यो ज्याकेट चाहिँ कहाँ किन्यो भाइ?
ए ठिकै छ।
यस्तो खतरा रहेछ नि त।
यो गोल्डन बुस कि खोइ के भन्दो रहेछ होइन।
हो ड्याम हो, सही रहेछ।
अँ यो चाहिँ मैलै हुँदो रहेछ क्या फेरि।
अनि यहाँ बेसार लगाएको छ नि त भाइ, के हो यो चाहिँ?
अँ मैलै हुँदो रहेछ, जुत्ता पनि मैलै।
हो
होइन यो होइन हौ, यसको हो, यसको।
के हो यस्तो? के हो यो? कहाँको तयारी हो तिम्रो? के हेर न ऊ। ओहो
हँ?
सिधै जापान, जापान स्ट्रेट जापान।
घाम डुब्यो त्यही जापान। अब जापानमा घाम उतायो।
खतरा छ त पोस्ट त।
ओइ हेर्न त्यो केटालाई कस्तो कालो अरे। खै दाइ, दाइलाई धेरै धेरै धन्यवाद।
तिम्रो भ्लग सबैमा कमेन्ट हान्छु नि म पछि।
भइहाल्छ दाइ, हामी त कहिले पनि रोकिँदैनौँ, हामी नरोकिने मान्छे हामी।
हो नरोकिने ब्रेक नभएको गाडी हो।
ब्रेक नभएको गाडी, ब्रेक भएको तर ब्रेक नलाउनेहरू क्या हामी चाहिँ।
ए
जाउँ एक एक जाउँ, जाउँ न दाजुभाइ जाउँ, साँच्ची जाउँ जाउँ न त।
ल हामीलाई आउनु त ल। जाउँ।
समुद्रको पानी एक खाइदियो रे आइदिनु पऱ्यो।
ए स्टेयरवे क्लोज भनिरहेको छ।
के छ यहाँ क्लोज, त्यही पनि rules are meant to be broken.
broken.
आउनु यहीँबाट गइदिउँ, गइदिउँ न, आउनु न दाइ। ल यहाँनिर अब वाइल्डै हान्ने पर्ने हो, वाइल्डै पानी सानी खाइदिनु पर्ने भयो यहाँ तल गएर। ए दाइ नजाउँ होला तल है, मुद्दै छ त्यहाँ, गिदी हुन्छ।
हो
नजाउँ नजाउँ, मुद्दै छ हौ त्यहीँ, मुद्दै छ।
ए हो त।
अँ उड्यो भाइ।
तिमी कहाँबाट आएको भाइ?
म स्पाइडरम्यानको भाइ, मकडी म्यान।
मकडी।
स्पाइडरम्यानको भाइ, मन्नुम्यानको दाइ, मकडी म्यान।
मकडी म्यान हो पक्का?
यस। त्यो भ्लग पो खिच्दिएको दाइ। ब्रस चाहिँ हो क्या?
होइन, तिम्रो ब्रस हुँदैन क्या।
Welcome फिल्मको घर। आम्मामा यार, यो हाइट फोबिया हुनेहरू चाहिँ यहाँ बेहोसै हुन्छ। वाइल्ड क्या घाइ क्या घाइ।
देखेन नि मैले यहाँ अब।
जिन्दगीमा के चलेको छ त?
के छ त जिन्दगानी भन्दै।
दर्पण छ यहाँ? ओके।
चितुवा।
Long time.
Side कता उता?
यता, यता साइड परेको, यता।
ठिक्क लाइट पऱ्यो, लाइट पऱ्यो, ठिक्क ल। 1, 2, 3 go.
हल्का।
Henry Bhatt, yes, yes, yes.
एकछिन चस्मा लाउँछु यार।
Come on, come on, come on. Angie, Angie. हामी चाहिँ अहिले फर्किरहेको छौँ। बलिङ गर्ने अरे हाम्रो भतिजीले होइन, गइदिउँ भनेर एक लट। हिर्काउने, गुड्काउने, सिधा लगाउने गेमतिर चाहिँ मलाई सक्दैन हुन त कसैले पनि होइन। त्यही पनि जाउँ एकचोटि हेरौँ होइन। हेर्दा हेर्दा आइसकेको छौँ यहाँनिर। है, फङ बिबिक्यू यहीँ पो होला जस्तो नुडल्स दाइ, यहीँ छ त हौ। बलिङ हानेर हानेर जापानिज हेर्नु न।
भित्रै छ अर्को। यो होला जापानिज।
अँ, यहीँ छ। बलिङ हानेर उ त्यहाँ रहेछ बलिङ चाहिँ, क्लासिक बलिङ हो। यहाँनिर वाइल्ड गरेर हामी यहाँ पनि वाइल्डै गर्ने। आमामा, फास्ट एन्ड फ्युरियसको गाडीहरू सब यहाँ छ त हौ।
मुस्ताङको गाडी रहेछ।
ए, मुस्ताङको हो?
मुस्ताङको गाडी रहेछ।
मुस्ताङ। आमामा यार, पुकारको गाउँको गाडी, मुस्ताङ गाडी आयो। खोल। यहाँनिर
ए, भिडियो गीत पाउँदैन रे।
हँ? होस्, म फेरि खोइ के भनेको छ, कसरी पढ्छु हौ यो यस्तो चाहिँ?
Don't take video रे।
ओहो, म त यहाँ आउनै ठुलो कुरा हो। के चाहिँ हान्नु क्या अब, छान्ने छान्ने यो त्यो बत्ती बल्ने हुन्छ नि डान्स गर्ने, त्यो छैन। म त डान्स पो गरिदिनु पऱ्यो यार यहाँनिर। के हो के के हो यार? के लाग्ने? ल, रेडी हो भाइ?
रेडी ल।
ओ, यसलाई काट। यसलाई पहिला काट।
मामा, इजी। यस्तै रहेछ नि त दाइ।
है? ल, नेक्स्ट लेभल, ल तिम्रो। ज्यास्पर, ज्यास्पर। ओइ, ओइ, कहाँ फ्यालिदिनु आँटेको? ओइ, टाकेर हाल न, टाकेर। अँ। अरे? ल है, ल है।
ल है, ल है, ल है। ओ नो भाइ,
खिचे खिचे ल।
एउटा ब्रेक चाहिँ त पनि मिस्टेक भइदियो यार।
फेरि खेलिदिउँ न त।
फेरि फेरि हानु।
यसरी हान्नु पर्ने रहेछ क्या।
अँ ल ल।
यो बच्चाहरू कहाँबाट आएछ यस्तो सानो सानो बच्चाहरू? एउटा छिर्ने होइन क्या आम्मा, हल्ला मात्रै क्या। हेर न, ओहो हल्ला मात्रै भयो क्या तिमीहरूको त।
अर्को हेर।
कार्ड सक्यो, उता जाउँ, अर्कोमा जाउँ।
मेरो हुन्छ नि, यहाँ पनि छ नि।
अब जुवाडेहरू हो क्या यस्तोमा जाने चाहिँ फेरि भइसक्यो त, हरियो बलिसक्यो। अब घुमाउनु त प्रेसर हान्नु न। ए के हुँदैछ हौ? आम्मा टन्नै कोइन झार्छ कि क्या हो यसले त? यति थुप्रिरहेको छ दार भतिज।
अरे
अब हेत तेरिका। कस्तो लुज हौ यार, के पारो केटाहरूले? आम्मा जहिले मैला हुन्छ है मेरो क्यामेरा।
छैन त, अब एन्ड चाहिँ कसरी गर्नु के?
के हो यार, स्क्यामै स्क्याम यार। तर यो स्क्याम हुँदा नै मजा आउने रहेछ क्या। मैले पाएँ भने यो सबै लडाइदिन्छु म, रेडी भएर बस्छु। कस्तो पर पुगेर बाङ्गिन्छ यार, दामी हानिन्छ यार बनाना। पर पुगेर बाङ्गिन्छ ऊ बनाना हान्छ यार यहाँ। लगाइदियो म त, ल लगाएन। बाङ्ग्यो पर पुगेर ऊ आम्मा यार।
कता राई के अरे एप्पल स्यामसङ के के हो, के के हो?
दाइ नाम सुन्दा के लाग्छ अरे? स्यामसङ होइन हौ, सामसुहाङ हो ऊ।
स्यामसङ हो।
मवाला हाङ हो, मवाला हाङ।
अनि तिम्रो चाहिँ के अरे ऊ के कोलाहान भने जस्तो के वालाहाङ कि वालाहाङ।
मन्नु हो पनि वाला हाङ। तपाईँ के हाङ हो दाइ? कि छा हो तपाईँ चाहिँ? छा हो, छा होला हेर्ने रहेछ। अहिले आएको चाहिँ यहाँ हो। अहिले चाहिँ हामी स्नो ए पुल हान्दैछौँ होइन।
बबाल भइरहेको छ दाइको भाइको।
मेरो फुल बल हो, मैले सकिसकेँ, म ब्ल्याकमा छु अहिले चाहिँ। रक्सीले
जापानिजमा क्या,
क्यामेरा लेन्स पुछ न
पुसेको हो दाइ, पुसेको हो। अब
जापानिजमा क्या, जापानिजमा रक्सीले भन्नु त्यसो होइन, रक्सीले जापानिज सुन्यो।
रक्सीले
भान्जा यता
भोक लागिसक्यो, भात खै।
आयो यार, अब एक्लै खान्छ यो। ल ल ल घिच घिच घिचो।
भतिजले एउटा ट्राई गरौँ सिधै के भन्नु नो रे
नो लोभ पनि के साह्रो लोभ होला यार।
खै भतिज।
हुँदाखेरि पनि
हो एकचोटि नो नो ओए नो भनिसक्यो।
बस ए ल, सरी सरी।
अहिले
तपाईँ त मेरो के होइन त?
तैँले भर्खरै होस् भने होइन, होस् भने होइन, होस् भने कागती रे, तेरो कागती तै हाल।
जानु। हो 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 भने कागती हाल्नु न, अनि खान्छु। कागती ल्याउँछु कागती, उयो छ कागती।
यहाँ त
ल यहाँ कुङफु होस् न त, ल चपस्टिकको कुङफु होस् न त, ल।
यहाँ त फेरि खतरा जान्छ भाइ यहाँ।
कागती
पक्र्यो पक्र्यो भने, पक्र्यो भने मात्रै हो क्या।
ओइ हातले पक्र्नु।
जितेरै छोड त यार यसले त।
जितको खुसबु।
Tonkotsu ramen without bamboo sea.
मिसो स्पाइसी मिसो।
हँ? के? किन किन किन? म त जान्दिनँ है केही पनि, केटाहरूले जे मागिदिन्छ त्यही खान्छु म चाहिँ। पढ्नु पनि आउँदैन मलाई त। यहाँ आइदिएको ल।
ए गइहाल्यो।
ओ आयो आयो, अँ झन्डैले देखेको थियो यार।
रेडी बसिराख्नु पर्ने चाहिँ।
माथि त स्पाइडरम्यान बसिरहेको अरे क्या। है आफूलाई देखिन्छ कि देखिँदैन? अलिअलि देखिने रहेछ।
के छ?
Hello people, हामी चाहिँ कुहिरोको बादलको बिचमा।
high hello people, हामी चाहिँ बादल सरी वरिपरि।
आयो आयो।
बल्ल देख्यो। यही हो। ल क्यामेरा बस्छु। आम्मा कस्तो डेन्जर गराएको यो सिप।
केही नै देखेन।
खोइ थिल्स दाइ, धन्यवाद यार दाइ, यस्तो दामी ठाउँमा ल्याइदिनु भयो यार।
हजुर, हामी अलिक छिटो आउनुपर्ने हो क्या।
यस्तो दामी ठाउँमा ल्याइदिनु भयो, अब चाहिँ गइदिइहालौँ।
ए अहिले चाहिँ फेरि खोलिदियो क्या।
अँ ठिक छ। Spiderman, where are you? कस्तो छ आम्मा, भ्यू पोइन्टदेखि तल चाहिँ ब्रिज। आमा यति चाहिँ यता सबै बादल लागेको छ।
कतिजनाको मायालाई कुल्ची
कतिजनाको मायालाई कुल्ची यार। ए यहाँ त होइन रहेछ यो त, झन्डै देख्यो। ल फर्केको फर्केको। म यहीँको यहीँ पनि नदेखेको क्या। नन
लाइट लिएर आउँछ त, लाइट लिएर लाइट के गर्यो है।
हो ल
यसरी नै पाना बनाइदिन्छु म। भयो।
तिम्रो पानी
यसरी यसरी लाइट, यसरी लुकाउनु, लाइट लुकाउनु, लाइट लुकाउनु।
आमामामा यार कस्तो ठाउँ। तर अरू जुन चाहिँ वाइल्ड दामी लाग्दिरहेछ यार। भतिज भतिज, हाम्रो मोबाइलबाट जुन खिचिन्छ नि,
आउला जस्तो गऱ्यो नि त, के भएको छ?
बल्ल बल्ल अलिअलि खोल्यो। ऊ देख्यो, बल्ल दामी देख्यो यार। आमा एकछिन कुहिरो बादल हट्यो भने त वाइल्ड देखिने रहेछ नि त, दामी।
खतरा छ कि यहीँसम्म बब्बाल देख्छ क्या।
अँ ठिक छ, योपालि यतिले पनि चित्त बुझाउला होइन।
कहाँ चित्त आउनु, भोलि आउनु पऱ्यो नि त सोल्टी।
आउनु पर्यो नि सोल्टी। ओ लुङ्गा आउनुपर्छ है। उही फेरि ढाकेको,
काठमाडौँ सहर
फेरि ढाकेको नि। अँ
हेर्दा लाग्छ रहर भन्दा के
यता पनि दामी छ। आमामा कुहिरो, वाइल्ड कुहिरो यहीँ पनि नदेखिने यस्तो कुहिरोमा। कता गोइङ उकालो। ओइ को कुदौ लौरे यस्तै भर्खर। ल ओके, यहाँ बार नागेर यहाँ पनि नेवार स्टाइलले जति हेर्नु थियो हामीले हेरिसक्यौँ। अब हामी फर्किन चाहन्छौँ। खै के कुरा हुँदैछ यिनीहरूको सेक्री।
अब त्यो क्या एक्लै हुन्छ त नि? तर गर्ने होइन। यस्तै।
ओए मेरो भाग्यमा
के अरे?
रहेनौ तिमी, खुसी नै छु म। हामी चाहिँ यो ठाउँमा आएको छौँ है। आज घुमघाम गर्दै गर्दै आएको छौँ। यहाँ मान्छेहरू छकाउँदै भिडियो बनाउनु पर्छ होइन। यस्तो दामी ठाउँ रहेछ हो। भरिभरि त्यो भएको छ। जुम तानेर भन्नु नि क्या हो, को छ त्यहाँ? Where is Spider-Man? Alright, अब चाहिँ हामी आजको अल्काट्राज जेलमा जान आँटेको छ हेर्नु। त्यो एउटा सानो आइल्यान्ड जस्तोमा त्यो जेल छ, त्यो हेर्नु जान आँटेको छ।
भिआइपी।
धन्यवाद दिदीलाई। यहाँ रहेछ नि त लालीगुराँस, सानो लालीगुराँस चाहिँ यहाँ फुल्दो रहेछ क्या। वाइल्ड दामी लाग्यो लालीगुराँस।
होइन?
भिआइपीबाट जानु त है।
जाउँ।
ल हुन्छ, यहाँ भिआइपीबाट हामी चाहिँ सबै लाइनमा बसिरहेको छौँ। हामी चाहिँ गयो भिआइपीबाट।
Thank you.
Thank you. ओहो हजुर, ला दाइ, गन त बोक्नु पाउँदैन त, म बोकिरहेको छु त दाइ।
भाइ, तिमीलाई भिआइपी त्यही त।
ल हामी अलरेडी यो
वाइल्ड
वाइल्ड दामी होला जस्तो छ है। यो ठुलो सिपमा चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछु। अस्ति नै यटमा चाहिँ चढिसक्यो। भित्र चाहिँ यस्तो हुँदो रहेछ सबै। वाइल्ड होला जस्तो छ आज। वाइल्ड साइड त त्यस्तै हो, टोइलेट चाहिँ कहाँ हो? है तेरिका थिल्स। अलराइट, हामी चढिसक्यौँ। यहाँ छ हाम्रो फेरि अर्को टुमा बसिरहेछ। यो पनि अल्काट्राज जेल हेर्नु जान आँटेको जस्तो लाग्यो मलाई चाहिँ होइन। केटाहरू सब बसिरहेछ। कफीको लाइन त है धेरै धेरै छ सबैजना।
है।
कुद्नु थालिसक्यो, कुदिसक्यो। अब चाहिँ यहाँनिर वाइल्ड तरिकाले म चाहिँ वाइल्ड गुलो खान्छु, त्यही भएर यो एक्स्ट्रा सुगर केटाहरूले पनि खायो भने हामी त कुद्न थालिसकेछ त। वो वेटर ओ थिल्स दाइलाई हो। यहीँ हो हामी गइरहेको।
मैले हो, मैले।
छिर्नु पनि भिआइपी, निक्लिनु पनि भिआइपी, सबै लाइनमा निक्लिरहेको। हामी मात्रै बिट्टुमा हो। ठिकै सबैले हेरिरहेको को हो यो मेलाबाट चाइनिज देखिने टाइपकोहरू।
सबैले हेरिरहेको छ अरे।
साइडबाट हेर्दा भेटनामी, अर्कोबाट हेर्दा फिलिपिन्स जस्तो देखिने को गयो अगाडि यहाँ
बिचबाट हेर्दा मान्छे
चिनेकै छैन कहीँ नचिनेकै। ल श्री श्री हो भतिज, प्रनाउन्स गर्दा श्री श्री।
सिरी आङ्ग्राई हो भनेर। सिरी आन्टीले त सिरी भन्नुहुन्छ नि त।
ल हामी चाहिँ अलरेडी आइसकेको छौँ। यो चाहिँ जेल रहेछ समुद्रको बिचमा होइन। आम्मामा आम्मा हो, चिन्नुभयो उहाँले आफ्नो मान्छे। ओके दामी छ दामी। ए अब भित्र गएर अब अडियो खोइ के अरे, अब त्यो एक राउन्ड घुमौँ, अडियो टुर अरे यार।
अडियो टुर।
एउटा मुभी छ क्या, कस्तो मुभी अरे?
चराचुरुङ्गी त चारैतिर हो।
हिन्दी छु।
ए ल कराउनु थाल्यो गरेर।
तिनजना भाइ होइन, तिनजना भाइ।
ल दाइ धन्यवाद फेरि पनि दाइलाई।
हजुर, 14 जना भाग्यो भन्छ, 3 जना चाहिँ अहिलेसम्म बेपत्ता छ।
दाइलाई धन्यवाद। हाम्रो यता दाइलाई पनि धन्यवाद छ, विशेष धन्यवाद है दाइलाई।
ओहो, यो welcome.
दाइले गर्दाखेरि सबै कुरा भिआइपी, छिर्नु पनि भिआइपी, निक्लिनु पनि भिआइपी।
तर म टाइममा आयो नि, ठ्याक्कै टाइम हो नि। कति तल कि कति बसेन नि है।
होइन त? हेरेको हेरेकै भयो त कुहिरेहरू त। $1 हो।
अहिले।
Ranger Ray is going to take you around, and he's ready to.
Alright.
He does the behind the scenes tours for the evening.
Ranger.
So he does all the behind the scenes tours. So he's ready to take you to some really cool behind the scenes places. Just let him know what you're interested in. He has some great stories. But have fun, okay?
Thank you very much.
Yeah, thank you. Of course, yeah. Have fun. If you need anything, let us know. If you need support, let us know. Okay?
These guys are from Nepal. I'm from New York.
Oh, nice. You're welcome.
She's my
I work here.
Hi. Yeah, well, have we met before?
Yeah, we met.
Okay, yeah.
I came with Jeff, and I work in the CHT. So
Okay, cool, yeah. What's your name?
Tetin.
Tetin?
Yeah.
All right.
Tetin, yeah. And then Tinley, he works here too.
All right. What's your name again?
Tinley.
Tinley? Well, yeah, good to meet you. Yeah. Yeah, so, yeah, let me show y'all around some places.
BTS भन्छ कि यसलाई चाहिँ, बिहाइन्ड अलिक अलिक पर पर।
फाइभमा छ, 0.5 छ हौ यार।
ओके, के भन्छ भने
फर्स्ट बिहाइन्ड the scene to 30 20जना मात्र हो।
So behind the scene भन्ने हुन्छ नि टुर चाहिँ, त्यो चाहिँ मिनिमम 20जना हुनुपर्छ क्या। त्यो चाहिँ सोल्ड आउट भइसक्यो क्या। सो आज चाहिँ हामीलाई पर्सनल्ली आएर हामीलाई चाहिँ अब अलिकति
VIP.
Behind the scene tour चाहिँ त्यो चाहिँ एकदम राम्रो छ भन्छ कि यहाँको भित्रभित्र कहाँ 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 लान्छ यो अर्को रेगुलर चाहिँ हामीलाई
ए।
So I was going to take y'all to the Sally Port.
बाहिरबाट हेऱ्यो, भित्र
So that's just this little like tunnel here. This is actually the oldest building that's still here on Alcatraz. And they was gonna kind of ask y'all, because I know like y'all two work here. Was there any areas you like haven't seen of the island that you really wanted to get into?
I have seen all.
Yeah, we're gonna see the laundry first.
Okay, yeah, I can take y'all there.
I've never, oh yeah. Okay.
And
Laundry call. It's
Rules are meant to be broken.
यहाँबाट चाहिँ Laundry त्यो आर्मीहरूको युनिफर्म सबै यहाँ ल्याएर लन्ड्री गरेर।
Sorry. So what part of Nepal are y'all from?
Most of them are from Kathmandu.
Yeah.
Okay, yeah, the capital.
Yeah, capital.
That's it.
And Dharan 17. होइन के के हो, धरान 17 वडा number Representing.
UD. UD. Beautiful city down Dharan.
Beautiful city.
This is what's known as the Sally Port. So this was actually built in the 1850s. So right during the California Gold Rush, this was built as a fort to protect San Francisco and like the valuable gold fields of California. So they built this fort on this island to defend San Francisco. And you'll see there's like some rifle slits there that they could put like a gun through these windows. They have a cannon there, and actually like in that room back there, there's a replica of a cannon.
Bo cannon.
I don't think it's quite historically accurate to what they would have had, but you can imagine like a cannon there. Also where y'all are saying this would have been a drawbridge that they could like open and close. So it's the 100th anniversary of the independence of the United States, and they want to have like a big celebration. The commander here at Alcatraz is gonna shoot a cannon. They have like this old Navy ship that they don't really need anymore. So they're just gonna like put a bunch of fireworks in it and blow up the ship, have like a big like explosion, have like a big scene for the people of San Francisco. They shoot all these cannons at the ship stationary in the water, so the ship's not moving. They shoot all these cannonballs at it. None of them hit. So eventually they send a soldier just in a rowboat, and he's like, he's rowing, he's rowing, he's rowing. He lights a fuse, and then he has to swim away really fast before the boat blows up. And all the people who are in San Francisco are impressed, like to see this like big explosion, all the fireworks. But the commander is furious. He's like, why can't we hit a stationary object?
Yeah.
So that kind of shows like, yeah, that's kind of the end of Alcatraz being like any sort of defensive use. So gradually this island is converted into a place for incarceration, a place to imprison people. Oh, we have like 1, 2.
We are 6, 7, 8.
Oh, so there's 8 of y'all?
Yeah.
Okay.
8.
So I'm going to talk about the first 11 people to be incarcerated here.
So imagine 11 men, this amount of space. And I know we have a little bit more than 11 in this room right now, but imagine 11 people trying to lay down here, trying to sleep, trying to eat, trying to use the bathroom, do all their daily business. 11 men just in this space. That's what's down there. That's the first 11 people to be incarcerated here on this island. And that's in 1859, the first to be incarcerated on this island, right down here below us. A few years later, in the 1860s, you have the United States Civil War. Oh.
पर भयो अब। तोप तानिदिने, तोप तान्नुपर्छ यहाँ। हँ?
पड्किन्छ यो त।
पड्किन्छ नि। क्यानन एक लेभलको रहेछ यो फेरि, वान लेभलको क्यानन रहेछ यो।
आउनु गएको आउनु भएन क्या।
हिस्ट्री थाहा पाउनुलाई ठिकै छ। अब हेनरी दाइले बुझाइदिनुहुन्छ नि अहिले भरे सबै, म भिडियो देखाइदिन्छु। Okay.
Ray with 8 in the lower nib. So actually I learned something interesting about this a few days ago. I could be wrong about some of the details. I only learned this like a few days ago. But I think this used to be the house for the postmaster here when this was an army fort. So like he was in charge of like the post office, all the mail in and out. When the Department of Justice came over, bringing all these men like Al Capone, Machine Gun Kelly, not the rapper today, but like all these like famous like 1930s gangsters. They know like they hate how like all of a sudden all the rules of like what they could and couldn't do living on the island became so much more strict now that like this, because the army prison was mostly just like all like soldiers who might have like gotten in fights, run away, usually nothing too serious. Security was a lot more relaxed. Tunnel was built during the Spanish-American War in 1898. It's kind of the last time that this island is really going to be taken seriously for any type of like defensive purposes. They have this tunnel here in case like the Spanish attack San Francisco. They don't. So very shortly after, 1907, Fort Alcatraz officially becomes U.S. Army Disciplinary Barracks Alcatraz. So still run by the Army, but now it's fully for a prison. They had already been keeping men here during the Civil War, during the Indian Wars, so they figure this is already like a good spot to hold prisoners. Why not make it official? This is the Army's prison now, not really a fort anymore. So that's when this tunnel's built. Actually, one of the commanders of that disciplinary barracks, apparently his hobby was growing mushrooms. So he actually, like, he had this whole tunnel like filled with horse manure, horse poop, to grow mushrooms in here. But fortunately, that's all been cleaned out. And it actually leads into what's known as the New Industries Building. This was a part of the deal when the Army sells this place, is that the men at the new federal Supermax penitentiary are going to keep doing laundry for the Army. They're going to wash all the uniforms for all the Army's bases as like part of the work they're required to do as prisoners here. So I'm going to go in and show y'all this laundry. Just please, please, please watch your head, because it is very low hanging through this tunnel.
अनि यो भित्र चाहिँ तातो पनि बनाउँछ, त्यो प्रिजनरहरू नुहाउनको लागि तातो पनि यहाँबाट बनाउँछ।
ए, ओके। अम्बो, वाच your head अरे, वाच your head. को ठोकिन्छ यहाँनिर? तर त्यो ऊ त ठोकिन्छ होला नि त है, हामी चाहिँ ठोकिँदैन यहाँनिर। ऊ त ठोकिने रहेछ है, ढुक्कले हिँड्दो रहेछ। हामी त ढुक्कले हिँड्दो रहेछ। तर कस्तो तरिकाले यो त खोपिदिएको हो कि के हो यो त? वाइल्डै बनाइदिएको रहेछ।
सही ल।
लास्ट फाइट हो क्या म्याच?
Last fight.
वान्टेडको last.
One.
The old washing machine. And then we have the dryer here.
Dryer चाहिँ अत्रो रहेछ।
Also, there's a lot of movie history in this room. I haven't seen any of the Alcatraz movies yet, so I still need to do my homework. But maybe y'all seen the movie The Rock?
I haven't seen.
Okay.
You watch it?
So apparently they filmed the scene where like Nicolas Cage gives himself like the antidote for like the poison gas. They shoot that in this room. Also, this bench here. This is from Malpaso Productions. This is Clint Eastwood's film studio. He left this when he filmed his famous movie about the really famous 1962 escape, where you have Frank Morris and Clint, and sorry, not Clint, yeah, Frank Morris and the Anglin brothers, who they escaped in 1962. We know they got off the island. What happened next? Did they drown? Did they make it? Still a lot of debate. But I want to tell y'all actually about another interesting escape that happens right from here. So I mentioned that the men incarcerated here are doing the laundry for the army. This building specifically is completed by 1941, so the same year that the US enters World War II. So all of a sudden, the laundry business is booming. You have like all these like you have all these, they're called batteries, basically like big guns to be like pointed on the Pacific in case like the Japanese invade. Also, you have like all these soldiers at all these bases like training to go off and like fight against Japan, fight in the Pacific Front. So all of a sudden you have tons more army bases, you have tons more uniforms being washed here. And it's actually gonna be the first time that the prisoners here are gonna be paid. But there's a man named John Knight Giles who gets an idea. His job is he brings the cleanly washed uniforms from this building back down to the dock to be loaded onto the army's boats to go back to all the different bases. So he gets an idea. Piece by piece, he steals a shirt, steals some pants, steals some badges. He puts together an entire army sergeant's uniform. And now Sergeant John Knight Giles, he slips under the dock, changes out his prison uniform, puts on that army sergeant's uniform. Now Sergeant Giles is gonna hop on the boat. He thinks it's going to San Francisco.
But
instead, it actually goes to Fort McDowell on Angel Island. So that's that island, if you like looked across from here, that's the neighboring island to us, Angel Island. He ends up there. He's promptly rearrested, sent right back to Alcatraz. But for 30 minutes at least, he was free. So have there been any successful escapes from Alcatraz? At least for 30 minutes, John Knight Giles did.
फेरि कुप्रिने ठाउँमा आयो, तर हामी चाहिँ नकुप्री हिँड्नु। त्यहाँ चाहिँ जाइन्ट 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 हिँड्दैछ, giant.
Actually, when they filmed the movie The Rock.
यही हो। अल्काट्राज चाहिँ रहेछ नि त, new industrial building. My God.
Is actually what's called the Model Industries Building. This was originally from when this was an army prison, the Army Disciplinary Barrack. And then that's actually what we saw when we were in the basement of this building. That's the gun gallery to look down on the lower part of that. The puppy steps, we don't really know how true that is or not, but that's the tradition. So these are the puppy steps, and they lead to some gardens that were built. There were originally some houses for some army officers up here.
के के हो, गइदिउँ होला है। ल ल ल ल ल, let's do this.
गाडी यो।
तर यिनीहरूलाई चाहिँ चढ्नु दियो, हामीलाई चाहिँ चढ्नु दिएन भन्दै
तिमी यहाँ
बिचरा।
बिचरा।
आऊ बाबु आऊ।
खान्छस् चुरोट? चुरोट खान्छस्? यस्तै हुन्छ। चुरोट खान्छस्?
चुरोट खान्छस्? हँ? चुरोट खान्छस्? ए,
के हो यो? एउटा उखालिदिन्छु। ए।
Maybe not quite like the mountains you'll have in Nepal, but still a little steep.
Yeah.
Emergency
यहाँ त, हँ?
हँ?
मिठो स्मेल आइरहेको छ।
ओए हो।
हँ? ज्यास्मिनहरू क्या?
मान्छेको शरीरबाट निक्लेको ज्यास्मिन गनाउँदैछ त नि। यहाँ चाहिँ हो। कस्तो दामी यार।
ल भाइ, छोको भयो, फोटो खिचिहाल नि।
आम्मा, अझै बाँकी छ, अझै बाँकी छ, बाँकी सबै स्टेयर्सहरू चढेरै म त निक्लौँला।
Yeah, so that's what those houses would have looked like originally.
मिलिट्रीहरूको।
Sorry, how do you say your name?
घरहरू चाहिँ पहिला यही ठाउँमा चाहिँ घर यस्तो थियो। हामी यहाँ उभिरहेको छौँ होइन, हेर त यो झर्ने ठाउँ यही हो।
ए ओके, यही हो, यही स्टेप।
यही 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 हालेको क्या यो चाहिँ।
गाउँमा।
घरै घर थियो रहेछ, ठुल्ठुलो पो रहेछ।
यहाँबाट चाहिँ माथि चढेर आएको हामी।
ल जाउँ ल।
यहाँ चाहिँ घर थियो, यही घर घर घर।
अफिसरहरू बस्ने घरहरू हो क्या।
अनि उहाँ क्यानन यहाँ तोप थियो रहेछ, तोप थियो।
अँ अँ फेरि चढ्नुपर्ने एक स्टेप।
अडियो टुरको लागि उता सिधै
ठिकै छ, आजलाई के पो कसरत चाहिँ वाइल्डै भयो। आइपुग्यो फाइनल्ली।
अहिले स्लो टाइम।
मा ओभर इको त वाइल्ड छ त हौ इको त। म मुभीमा हेरेको जस्तै छ त हौ यार।
So this was the country's first Supermax penitentiary, 1934 to 1963. But it was actually built before this cell house itself was actually built in 1912 by the Army Disciplinary Barracks. So even though all this is from the federal penitentiary, in here, this is all what the old Army prison would have looked like. And the area we're going to be going down into, so we're going to be passing by like the main floor of that original Army prison. But right below us, so like when they built this in 1912, they tore down that original fort I told y'all about in 1850 that like the Sally Port was part of. They tore down the main fort, but the lower level of it is still underground underneath us. So we're going to be heading down there, and I'm going to talk a little bit about what happened in that citadel, or the dungeons as they're sometimes known. But just a few safety things first. There is like some lead paint on the floor here. So we have that area cordoned off, but we're just gonna need to walk like just in a single file line to the stairs. We're gonna go down the stairs into the dungeons. Feel free to hold the handrail if you need to on the steps. But once we're down there, please don't touch the walls because they are covered in lead paint and also have some historic writings from some of the men who were incarcerated down there.
खोलै खोलो डिसिप्लिन हो। सबैभन्दा डिसिप्लिन मान्छे त मै हो।
भित्ता चाहिँ नछुनु है केटा।
भित्ता चाहिँ छुनु नपाई, do not move है। कस्तो सानो सानो हो जेलहरू पनि यार।
लिटरली अहिले जन सुतेको कोठा जत्रो छ नि।
सानो क्या, योभन्दा त हाम्रो इलाकाको ठुलो थियो यार।
यहाँबाट तल जाने होइन। बदमास जो जो बदमास हुन्छ नि।
यस्तो टाइप्सकोहरू चाहिँ तल हो, भतिज टाइप्सकोहरूलाई चाहिँ तल।
हाम्रो टाइपको मन्नु टाइप।
मन्नु टाइप्सकोलाई, मन्नु टाइप्सकोहरूलाई चाहिँ धेरै चकचक गर भने यहाँ तल। ओए अन्धकार छ त हौ। ओ फेरि उज्यालो भयो लाइनमा। ओइ जेल त के हो।
And what's going to help with the experience in a little bit Is if each of y'all could stand in one of these four like storage areas.
ल भित्र छिर्यो।
Or maybe just like maybe that's This is part of that original 1850s fort.
यस्तो लेखेको रहेछ, free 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 भनेर, Free free भनेर लेखेको रहेछ यहाँनिर।
Where I'm standing, this would have been a moat
यहाँ चाहिँ फुटाउनु खोजेको रहेछ भाग्नुलाई।
So like all around here, they dug a moat around the fort, so this would have been like open to the sky before above it.
यो चाहिँ ह्यान्डराइटिङ बुझिनँ मैले।
And then there's four storage spaces on the side of the moat.
14 second बत्ती मारिदिने अरे यहाँनिर। लाइट मारिदिन्छ अरे, फिल गर्नुपर्ने अरे प्रिजनमा छ भनेर। ड्याम, हल्ला पनि गर्नु पाउँदैन। ऊ बत्ती मारो बत्ती मारो। आम्मामा, यो प्रिजन, वाइल्ड प्रिजन।
That into the chapel.
हामी चाहिँ आज अब चाहिँ च्यापलमा जाँदैछौँ। हाम्रो स्टिभ सोल्टी थाकेर फोन धेरै समातेर यता चाहिँ नजाऊ भन्दैछ। या, ओके। यो चाहिँ च्यापल। यहाँ चाहिँ तिमी प्रे गर्ने छट्टा लगाएर। जेल हेर्दा कस्तो भाइ, बस्ती बस्ती जस्तो लाग्दैन बदमास गरेर?
कति बस्नु अब,
So y'all can walk around, also have a seat if y'all like, whatever.
बस्ने दिन गयो
यहाँ चाहिँ लाइट हाउस छ, लाइट हाउस फ्रान्सिस्को। अब यहाँ पासोमा यहाँ
यो चाहिँ लाइट हाउस,
पहिला बन्द गरेर रिमोडल गरेको।
अमेरिका झन्डा, San Francisco downtown.
English rabbi out here. Also on Saturday evenings, this would also double as a theater. They'd also show movies. They only show like really like kid-friendly movies. They didn't want like any even suggestions of like violence or any adult content or any like anything adult. Very highly censored, but they did have like movies they showed here.
यस्तो हुँदो रहेछ है जेलहरू चाहिँ, बस्ने पनि यहीँ, हग्ने पनि त्यहीँ, मुख धुने पनि त्यहीँ। आम्मामा,
गाह्रो हुने रहेछ त।
यसरी त। युटिलिटी कोरिडोर। यता चाहिँ अलिक आम्मामा। 152।
जुरुक्क उठ्ला फेरि।
यो चाहिँ डुप्लिकेट हो यो चाहिँ बनाएको।
यो चोरले के अरे प्रिजनरले यो बनाएर भागेको।
सुतेको जस्तै बनाएर भएको थियो। ऊ यहाँ तल रहेछ सुरुङ हेर्नु न। कस्तो चलाक होला यो कुन साबुनले बनाएछ? हल्का उकाएर लुगा धुने क्या। यहाँबाट यस्तरी डटपट हानेर साबुनले मान्छेको टाउको बनाएर
ए दुईजना यतापट्टि पनि छ ट्याक्स दुईजना।
त्यहाँबाट भागेछ खै, यता पनि हो।
यो झन् मेन आतङ्कवादी। ए यो
यो चाहिँ मेन अरे क्या।
यो त झन् खतरा रहेछ त हौ। यहाँ बनाएर त्यहाँ दुलोबाट हेत, गिटार पनि रहेछ, यसले चाहिँ बजाउँछ।
कस्तो यो चाहिँ मेन भन्दा
हजुर।
त्यो के अरे त्यो यहाँ कसरी कसरी भागेको भनेर लेखिरहेको छ कि यहाँ चट्ट स्पुनहरू युज गरेर खनेर हुन्छ नि।
के हुन्छ? यिनीहरू रहेछ है दुईजना चलाकहरू चाहिँ बाफ्रे।
यहाँ एउटा त्यो
वान्टेड।
खालको यसो भागेर माथि गएर
त्यो टाउको चाहिँ हेर न, त्यो टाउको छैन, त्यो चाहिँ डुप्लिकेट राखेको कि यहाँ सुतेको जस्तो गरेर, अनि त्यहाँबाट भागेको त्यो
किन बनाएको लेख्नु।
तलबाट छिरेर माथि गएर।
ओ छगु अन्तिममा कहाँ?
यो टाउको बनाएर भाग्ने त म पो अरे क्या, मेरो अर्को जन्म अरे क्या, मलाई झलझली याद आउँछ।
तिमी पनि अरे क्या, दुईजना अरे क्या, तिमी र म अरे।
तपाईँ त्यता म यता?
अँ, म यताको तिमी यताको क्या, याद आइदिएको।
मलाई नि याद आयो, तर म चाहिँ प्रिजनर होइन, म चाहिँ जेलर हो क्या।
ए ओइ, क्या छन्छ है क्या अब अहिले यति हुन्छ होला।
तपाईँ चाहिँ
राइट, यो चाहिँ लाइब्रेरी थिएछ, कैदीहरू पनि पढ्थेछ, तर कतिलाई रहर लाग्थ्यो नि त। ओके, हाम्रो छौले भित्र जानु मिल्छ?
भित्र जानु त सबै अँध्यारो हुन्छ।
आमा, यहाँनिर आइसोलेसन।
त्यो अघि हामी गयौँ भने चाहिँ त्यो क्यान्सल गर्दैन, पछि सबै बनायो।
आइसोलेसन।
त्यो त भागिसकेपछि
होइन, त्यो पछि।
नबस है भाइ, एकदम पोहोर हुन्छ।
त्यो बन्द गरेर यसमा हाल्यो।
Solitary confinement.
मैले के गल्ती गरेँ क्या खासमा? मैले के गल्ती गरेँ क्या?
यताबाट खिचौँ न ल। तिमीले के गर्यो भाइ?
म जहिले सही नै थिएँ दाइ, मलाई फसाइएको हो। ए अम्बो, मलाई फसाइएको दाइ।
कसले भाइ?
मलाई फसायो यहाँनिर।
कसले? त्यस्तो भएन नि त भाइ।
थिले भन्ने छ एकजना।
कहाँ हुन्छ त्यस्तो?
यहाँ न्युयोर्कको थिले भन्ने छ एकजना, मलाई त्यसले फसाएर मलाई चम्ची दिनु, म कोटाएर निक्लिनु म पनि।
अहिले सिक्युरिटी धेरै टाइट भइसक्यो भाइ, यहाँबाट निस्किनु मिल्दैन।
दाइ मलाई जसरी भए पनि निकाल्नु दाइ।
कसरी?
दाइ बिहे पनि गरेको छैन दाइ।
हो,
बिहे पनि गरेको छैन, आमा पनि, आमा एक्लै छ, बाउ पनि एक्लै छ, निकालिदिनु दाइ मलाई।
कसरी अब कसलाई कल गर्नु पर्ने? तिमी कोही चिन्छ कि?
एउटा पावरफुल यहाँनिर यहाँको छ मान्छे, दरोगा छ यहाँ, हेनरी भन्ने।
को, हेनरी राई हो?
अँ, हेनरी राई हो।
एकछिन सोधेर आउँछु म।
सोधिदिनु दाइ।
तिमी एकछिन सुत न त भाइ।
दाइ केमा सुत्नु हेर्नु?
केमा सुत्ने भाइ यहाँ? तिमी यहाँ भुइँमा सुत्नु हो नि।
ए दाइ तपाईँ पनि आउनु मिल्छ?
ए म नआउने।
दाजुभाइ जेलमा भयो भने त यहाँ त वाइल्ड हुने रहेछ त, कसरी हो त्यसरी छिरेर? आमा।
के गर्ने भने यसरी बसेर।
है अब ठिकै छ दाइ, अब यस्तै भइहाल्यो जिन्दगी, अब यसरी नै बिताउनु पर्ला जस्तै छ होइन, तर म आफै निक्लिन्छु।
छैन हेनरी सेन।
एक रात सुत्नुपर्ने?
यहाँ त्यति कामको लागि बिहान राति अलिक ढिलो भयो, अनि फर्किन बोट छैन नि, अनि यहीँ बस्ने।
यहीँ
यहीँ सुत्नुपर्ने?
अब यहाँ अब नयाँ चादर लगाएर, नयाँ चादर लगाएर।
यहीँ सुत्दा यहीँ सुत्नु तपाईँहरू?
केही चालहरू दिँदैन भूतहरूले गाडाङ गुडुङहरू?
केही हुँदैन, भूत सुत केही छैन।
ए साँच्ची।
नेपालमा मात्रै हुन्छ भूत।
आम्मा। यहाँनिर चाहिँ नन हुन्छ, यो पक्रेर पक्रेर यो उयो रङहरू गएको हो क्या। बेसबलहरू खेल्ने पनि सुविधा थिएछ यहाँनिर। ओइ हट।
बाहिर जानु त दिँदो रहेछ नि त।
जाने यहाँ ब्रेक यो के खेल्ने टाइम चाहिँ दिँदैछ।
भाइ ब्रेक पाउँदो रहेछ नि त, हामी जेलमा बसिराख्नु पर्दैन।
ए हो। बस्थ्यौँ ल, बस्थ्यौँ।
हेनरी राई त यहीँ रहेछ।
ओहो दरोगा साहब।
दरोगा साहबले हामीलाई 10 दिएर
दाइ अघि त्यो खनेर साबुनको बनाएर भाग्ने छैन, त्यो चाहिँ मेरो म अरे क्या, त्यो अहिलेको जन्म अरे क्या। अनि ऊ पनि अरे कि, तर ऊ चाहिँ कप्स थियो त्यतिको। यसको स्टोरी। डाइनिङ हल। फिल्महरूतिर बुली हुन्छ नि, भात खाँदाखेरि बुली हुन्छ नि, एउटा बस हुन्छ, त्यो ठाउँ चाहिँ यहाँ कहाँ। ओ लिफ्ट पो छ त यार। अब हामी हस्पिटल जाने। ओके।
के अरे 1 2 3 4 5 6 7।
So on the count of three, we're going to jump now.
Turbulence आइसक्यो त यहाँ लिफ्टमा झरी टर्बो। 1 2 3 go jump.
हस्पिटलले ओहो।
अस्पताल।
अस्पताल।
आमा एमआरआई गर्ने ठाउँ
ओए साला यो
हो होला।
All right, do y'all just want me to give y'all fun facts, or you just want to walk around and kind of enjoy?
You can.
Yeah, whatever you want.
It's up to you.
Please go ahead. We want to know.
But pretty much this is a hospital. Most inmates though was not sent here unless they had to absolutely send them up here. Of course, one of the most famous inmates that was up here was Al Capone when he had syphilis, which pretty much messed up with his brain. Door will be locked as well, and it might have a small barrier for it, but couldn't walk past that. But it was pretty much like that. So we're gonna head this direction. And this was kind of one of the bathrooms in here.
Oh.
We can actually walk in.
Okay. ओहो।
So it was kind of a large area. And you actually had a bathtub too. So I'm like, dang. A lot of good stuff.
Can you go in there or no?
And then this is still the original, like, porcelain that was from the original Japan
Broadman of
This is the original?
This is a replica, if I remember. But it might be the original, though. But you told me a replica. So. Each other against the wall.
आफैलाई हर्ट गर्ने, सुसाइड गर्नु खोज्नेहरू चाहिँ यहाँ आइपुग्दो रहेछ।
हेरिन गाइस, हेरिन, हेरिन।
No one knows here.
So this is where people are kept who were
Yeah, who was a danger to themselves.
danger to themselves.
Yeah. And you can even tell just hearing the sound in here that was soundproof as well. So this one was like,
यो अलि ठिस मान्छेहरू हुन्छ नि, अलिक मेन्टली च्यालेन्ज भएको अनि आफूले आफूलाई हर्ट गर्नेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ रुममा केही पनि हुँदैन क्या। This room sound proof, बाहिरबाट लगाउँछ ह्यान्ड त्यो कि हातमा लगाएर कि त्यो ज्याकेट लगाइन्छ नि, त्यो मुखमा लगाउने ज्याकेट, त्यो लगाएर राखिदिन्छ अरे क्या। त्यो जति करायो पनि बाहिर केही नसुन्ने। यो त मास्टर की यहाँको।
मास्टर की है।
काँचको।
आम्मामा यार, त्यो जमानाको चाबी धरी छुन पाइयो यार।
है।
मास्टर की। अब यो मास्टर कीले चाहिँ यो मुख चाहिँ बन्द गरिदिनु पर्ला।
यताको हो।
And that key still works today. We literally open and close all the cell doors with that. I don't know if anyone else wants to see it.
How about those the keys that you're selling in the store?
Literally, you can compare it and it looks exactly the same, but just slight difference where you can tell.
But it's not gonna work, yeah.
Yeah.
यो चाहिँ सावर रुम रहेछ ट्याक्क। मामा फिल्ममा हेरेको त्यो बुली हुने ठाउँहरू न, बुली हुन्छ नि यस्तोमा।
नुहाइरहेको बेलामा साबुन छ, साबुन खसेर यस्तो घोप्नु पऱ्यो भने त सक्यो भाइ, पछाडिको मान्छेले बिताउँछ यहाँ त। हँ?
अँ।
नुहाएर हालेर यस्तो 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 साबुन लगाएर होइन, साबुन खस्यो, त्यही साबुन सक्यो।
पुरानो कुराहरू यो कोलगेट, पाउडरवाला कोलगेटहरू, जे उयोहरू, ब्रसहरू, यता छ जुत्ताहरू। यो चाहिँ सुभिनियरहरू रहेछ। हेन्ची हेन्चीहरू थियो रहेछ त हौ यार है।
यहाँ चाहिँ के हो यिनीहरू त?
हेन्ची हेन्चीहरू। आमा एकोन पनि छ त हौ यहाँ चाहिँ। एकोन पनि क्यास खायो।
अहिले लिकेज छैन।
अँ ए यो अघिको जस्तै हो। यो चाहिँ त्यो उयो उयसको मात्रै होला है, कपी मात्रै होला। ल एउटा चाहिँ किन्नु पर्यो, $14 रहेछ। $14, 14.99 कि 14 मात्रै। I got this. यो यस्तो त छ यार। यो यिनीहरू त के किन्नु यार, म कहिले नपढ्ने मान्छेलाई किताब खोल्नु कि डाबरै डाबर निक्लिनु। ल सेल हाउसदेखि लिएर साइलम गयो, सावर रुम गयो, hospital, cell house, audio room सबै गयो। अब चाहिँ लाइट हाउस जाँदैछौँ हामी। तर रेस्ट रुम त्यहाँ मैले देखिरहेको छु। सुरुमा चाहिँ रेस्ट रुम जान्छु, मलाई गाह्रो भएछ। ओ रेस्ट रुम कताबाट?
कन्टिन्यू।
ए हो, लाइट हाउस डेन्जर।
यो फ्ल्याग गाउँछ नि, त्यो मार्टिन लुथर किङ डे भएर कि।
ए हो।
अहिले हामी च्यापल छ यहाँ। अहिले हामी।
आम्मा।
ठोकिन्छ कि क्या हो यो दुईटा त?
ठोकिँदैन। ल, आजको एक्सपिरियन्स चाहिँ दामी भयो यो। यहाँनिर आएर यहाँको हिस्टोरिकल कुराहरू, यहाँको इतिहास अलिअलि भए पनि बुझ्न पाइयो होइन। त्यो यो सबैभन्दा ठुलो कुरा। अब चाहिँ हामी ब्याक हुँदैछौँ ट्याक्कसँगले। अब सिपमा चढेर पारी चट्टसँग पारी गएर अनि कुरा गरौँ होला। भोक लागेर हटडग मफिन्सहरू यहाँनिर खाना खान आयो यहाँनिर है। बिफ उडोन भन्दो रहेछ यसलाई चाहिँ। दाइले चिकन खायो।
त्यस्तो कति त हो त,
के?
གཅིག་རེད་འདུག གཉིས་འདུག
एक्स्ट्रा स्ट्रेन्थ हो, 5 mg हो, 500 हो, एउटा खाइहाल्छ।
500 mg?
ए, 10वटा जस्तो खायो नि के हुने?
आम्मामा।
यार।
ल है, घुम्दा घुम्दै एक्कासी।
Steve Rai. You know
घुम्दा घुम्दा एक्कासी बिमार। Bye bye.
मिल्यो भने भोलि आउँछु
हेर्नु। हो, मलाई खबर गर्नु है, मलाई खबर गर्नु।
आउनुहोस् न भोलि बरु दसैँ हो भने।
त्यो त इन्डिया མི་མང་པོ་ཕྲི་ལ་བཏང་ཤག
होइन, हामी त टिकट गरेर आउँछौँ।
Well, good morning everybody. Good morning त होइन, गुड आफ्टरनुन भइसक्यो। हिजोको सुताइ अलिकति मिलेन, दबाई खाइदिएको थिएँ तिनवटा। वाइल्ड रिङ्गटा लागेर ढलेको, अलिकति सन्चो पनि भएन। चिसोको चिसोमा, तर रमाइलो चाहिँ रमाइलो भयो। बिरामी हुनु पनि त वर्दी नै थियो क्या, त्यस्तो रमाइलो भयो क्या। हाम्रो थिले थकाली दाई हुनुहुन्छ, दाइले चाहिँ वाइल्ड घुमाइदिनु भयो। त्यसको पछि अब कहीँनिर नघुमेको, अहिले चाहिँ घुम्यो। आज चाहिँ सोको दिन हो र हाम्रो स्केड्युल चाहिँ कस्तो छ भने साउन्ड चेक हुन्छ, खानासाना खाएर साउन्ड चेक हुन्छ, आयो रेडी सेडी भयो, प्याकिङ स्याकिङ गऱ्यो, अनि त्यसपछि रेडी भएर ट्याक्क गइदियो, सो हानिदियो, अनि उतैबाट फेरि कोलोराडो ट्राभल, राति नै फ्लाइट लिएर बिहानको 6 बजीको उयो छ, अब हामी 3 बजीतिर त पुग्नुपर्छ त्यहाँनिर। त्यस्तै छ ट्राभल जिन्दगी। सँगै ब्युटिफुल वेदर यहाँको। यहाँको वेदर चाहिँ मिस हुने भयो यार, यहाँको वेदरहरू।
गाह्रो हुन्छ अहिले।
साउन्ड चेक। अब चाहिँ नलागोस् न मेरो दाइहरूलाई चाहिँ, जे होस् अप्ठ्यारो भएर मात्रै हो यस्तो। लाग्यो भने त म त पाप लागेर नर्कै जान्छु होला। तर नर्कको द्वारपाल पनि यहीँ छ नि त मैसँग फेरि, मिस्टर छक्स।
यमराज।
यमराज। नर्कको जेलर मिस्टर छक्स। साउन्ड चेकमा आइसकेको छ सबैजना। यहाँ रहेछ नि त John and the Locals. Right. Set हुँदैछ। हेनरी दाई चाहिँ यहाँ डटपट, one of the very talented मान्छे है हाम्रो ब्यान्डको। ट्यालेन्टेड, मेहनती, वाइल्ड मेहनती, तर कहिले क्रेडिट पनि लिन मान्दैन होइन। उहाँको बडापन हो यो चाहिँ। आउँदैछ, आउँदैछ हाम्रो दाइ, हेन्सी पनि छ। हेनरी राई, सबैले इन्स्टाग्राममा फलो गरिदिनु है उहाँलाई चाहिँ। हेनरी राई नै छ। उहाँ चाहिँ पूर्वको टप ड्रमर पनि हो दाइहरूले। यो चाहिँ हाम्रो नयाँ है।
यो हाम्रो नयाँ गीत आउन आँटेको।
विमान चढेर के हो, के हो?
लोकल्सबाट।
जस्परले यसरी देख्दो रहेछ यहाँबाट हेर्दा, ओभर हाइटमा हुँदो रहेछ त। भाइ जस्पर, जाऊ गिटार बजाऊ यहाँ आज।
फिङ्गरिङ हानेर।
Alright, चाहिँ यहीँ छोड्छु गिटारहरू, यहीँ होस् अरूलाई। कहाँ छ पेडल चाहिँ त्यहाँनिर।